सबैमा नमस्कार, म राम आचार्य बोलेँ। अब हजुरलाई फेरि सन्देशमूलक भिडियो बनाउने क्रममा हामी करोडपति हुने कसरी भनेर सन्देशमूलक भिडियो मैले ल्याउन चाहेँ। हामी करोडपति हुने कसरी, ल हेर्नुहोस् है, मैले यो सन्देशमूलक भिडियोहरू धेरै बनाएँ, तर यसमा चाहिँ नि यो धेरै इन्ट्रेस्टिङ भिडियो हुनेछ हजुरको लागि। करोडपति तपाईँ पनि त हुन पर्यो नि, हामी सबैलाई चाहिँ नि करोडपति हुन मन लाग्छ, त्यो भएर हामी करोडपति हुने कसरी भनेर यसैमा चाहिँ नि मैले अलिकन अध्ययन गरेर मैले सोच विचार गरेर लिएर आएको छु। अब यसमा हामी करोडपति हुने, धनी हुने कसरी भनेर हो र हामी धनी हुने के जागिर गरेर हुन्छौँ कि अथवा बिजनेस गरेर हुन्छौँ भनेर यसमा चाहिँ नि मैले चाहिँ नि भिडियो ल्याउन चाहेँ। हामी करोडपति हुनको लागि, ठुलो बिजनेसम्यान हुनको लागि त्यसमा चाहिँ नि केही न केही हामीले बिजनेस गरेको हुनुपर्छ, हामीले केही न केही गरेको हुनुपर्छ र बिजनेस सानो बिजनेसबाट सुरुवात गरे पनि हामी करोडपति हुन सक्छौँ। अब तपाईँले भन्नुहोला फेरि तपाईँ करोडपति किन हुनु भएन भनेर मलाई क्वेसन गर्नुहोला। तपाईँ करोडपति हुनु भएन भनेर भन्दा पनि मैले भन्न खोजेको के हो भने यो सन्देशमूलक भिडियोहरू बनाउन खोजेको भएर मैले तपाईँहरूको लागि करोडपति हुनुहोस् र तपाईँहरू बन्नुहोला भनेर नै मैले यहाँ आएर तपाईँको लागि भिडियो, यो तपाईँको लागि भिडियो बनाएको छु। अब मैले अब यहाँ चाहिँ नि यति खर्च गरेर अथवा ट्राइपोडहरू यति सबै खर्च गरेर लिएर आएको छु। त्यो भएर करोडपति हुन तपाईँलाई पनि मन लाग्छ, मलाई पनि मन लाग्छ। त्यो भएर यसमा चाहिँ नि सन्देशमूलक भिडियो बनाउने भएको भएर यसमा चाहिँ नि हामीमा सबैमा सन्देश जाओस्। हामी के सबै नेपालीहरू करोडपति हुन परेन? के गरिब हुने, धनी धनीको धनी हुने, गरिब गरिबको हुने, के गरिब मान्छे धनी हुने अधिकार छैन? के धनी हुन मन लाग्दैन? के उसलाई कारमा चढ्न मन लाग्दैन? त्यो भएर यसमा चाहिँ नि मैले भन्न खोजेको के हो भने हामी करोडपति हुने कसरी, त्यो भएर मैले यो हजुरलाई चाहिँ नि यो भिडियो चाहिँ नि हजुरको लागि धेरै महत्त्वपूर्ण हुनेछ र यो भिडियोले हजुरमा केही परिवर्तन आउनेछ। र मेरो भिडियो मैले यसै मार्फत मैले भन्छु हजुरलाई, मेरो भिडियो मार्फत मैले चाहिँ नि हजुरलाई योबाट चाहिँ नि बकवास जस्तो लाग्छ, केही फाइदा जस्तो लाग्दैन र भने भिडियो नहेर्नुहोस्, अहिले नै छोड्दा हुन्छ। र मैले के भन्न चाहन्छु भने मेरा मित्रहरूलाई यो भिडियो भनेको हजुरको लागि नै सन्देशमूलक। यो तपाईँलाई मैले करोडपति हुने कसरी भनेर भन्दाखेरि एक दिनमा करोडपति हुने भनेर त मैले भनेको छैन। जस्तै कोही कोही मित्रहरूले तपाईँले भिडियोमा हेर्नुभयो होला, एक दिनमा करोडपति हुने कसरी, एक महिनामा लखपति हुने कसरी भनेर जुन त्यस्ता खालका भिडियोहरू मैले त्यो भन्न खोजेको होइन। हामी करोडपति हुने कसरी र बिजनेस गर्ने कसरी, कुन बिजनेस गर्दा हुन्छ र हामी कोही विदेश छौँ, कोही कहाँ छौँ अथवा यहाँ पनि बिजनेस नगरिकन बसेका छौँ र हामीले केही गर्नु पर्यो र केही गरिसकेपछि मात्रै करोडपति हुन्छौँ। जो मित्रहरू जो यहाँ हाम्रो बिजनेसम्यान गरेका करोडपति हुनुभएको छ, त्यसै बसेर त करोडपति हुनु भएन, केही न केही गरेर करोडपति हुनुभयो। अब ती के तपाईँ करोडपति हुन भनेर अमिताभ बच्चनको करोडपतिमा जानु पर्यो, त्यहाँ खेल्नलाई के क्षमता हुन पर्यो, कि एउटा करोडपति हुने भनेर राजेश शर्माले चलाएको कार्यक्रममा तपाईँ भाग लिन जानु पर्यो, त्यहाँ गएर पनि तपाईँको करोडपति हुनको लागि हैसियत हुन पर्यो। अनि हाम्रो देशका सबै नेपालीहरू यहाँ कतिपय करोडपति हुनुहुन्छ, बिजनेसम्यान हुनुहुन्छ, त्यहाँ गएर त्यो लटरी खेलेर त्यहाँ गएर कार्यक्रममा भाग लिएर करोडपति हुनुभएको होइन। त्यो भएर मैले भन्न खोजेको के हो भने हामी करोडपति हुने कसरी भनेर हामी करोडपति हुनको लागि कुनै बिजनेस गर्नुपर्छ। हामीले बिजनेस गऱ्यौँ रे भने बल्ल हामी चाहिँ करोडपति हुन सक्छौँ। र बिजनेस अब फेरि भन्नु होला कुन बिजनेस गर्ने, र मैले यसै क्रममा मैले भन्न चाहेँ हजुरले जुनै पनि बिजनेस गर्नुहोस् र मैले यो बिजनेस गर्नुहोस् भनेर मैले यो भिडियोमा अहिले हजुरलाई मैले भन्न चाहेन, किनभने भिडियो लामो हुन्छ। र बिजनेस सम्बन्धी हजुरले भिडियो नै हेर्ने हो भने मेरो युट्युब च्यानलमा गएर हेर्नु होला। मैले प्रत्यक्ष कुनै पनि व्यवसायले गरेको बिजनेस त्यसमा घाटा नाफा के हो, कसरी गर्ने भनेर मैले सबै भिडियोहरू बनाएको छु। त्यहाँ गएर हजुरले सरर हेर्नु होला, हजुरलाई चाहिँ फाइदा हुनेछ। त्यो भएर हामी करोडपति हुनको लागि बिजनेसै गरेको हुनुपर्छ। अब फेरि अब कतै साथीले भन्नु होला जागिर गरेको के जागिर छोड्ने भन्नु होला, त्यो मैले भन्न खोजेको होइन। हामी करोडपति हुनको लागि, धनी हुनको लागि, भोलि बिहान गएर बिजनेस फस्टाउनको लागि र भोलि बिहान हामी ठुलो मान्छे बन्नको लागि तपाईँ चाहिँ नि बिजनेसै गरेको हुनुपर्छ भनेर। अब बिजनेस गर्नको लागि जस्तै कतिपय मित्रहरू विदेश हुनुहुन्छ अथवा बाहिर हुनुहुन्छ, 3 करोड नेपालीमा 1 करोडै हाम्रा दाजुभाइ इष्टमित्रहरू नेपालीहरू बाहिर हुनुहुन्छ। त्यो पैसा पनि त हामीले यहीँ नेपालमा आएर लगाएर हामीले थोरैबाट सुरुवात गरेर कुनै पनि बिजनेस बुझेर एकदम राम्रोसँग नआत्तिकन थोरैबाट सुरु गरेर गर्नुभयो भने तपाईँ भोलि आएर करोडपति हुन सक्नुहुन्छ। करोडपति अब तपाईँले थोरैबाट गरिसकेपछि थोरैबाट गर्दै जानुहुन्छ, पछि पछि बढ्दै जानुहुन्छ र एउटा दुईवटा कर्मचारी राख्नुहुन्छ। त्यसपछि आस्ते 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 गरिसकेपछि त्यो बिजनेस गरिसकेपछि हजुरको लागि भोलि आएन भविष्यमा हजुरको सन्ततिको लागि, छोराहरूको लागि पनि त्यो चाहिँ नि त्यो बिजनेसले चाहिँ नि फाइदा हुन्छ र आफ्नै नेपालमा घरमा बसेर घर परिवारसित बसेर छरछिमेक सबैसित इष्टमित्र दाजुभाइ सबैसित भेट भएर तपाईँको लागि राम्रो भयो। त्यो भएर मैले भन्न खोजेको विदेशमा गएका कतिपय मित्रहरूले साथीहरूले त्यो पैसा उहाँ कमाएको पैसा यहाँ आएर लगाउनु होला, कुनै पनि बिजनेस गर्नु होला। कुनै पनि बिजनेस गरे पनि सोच विचार गरेर एकदम बुझेर नआत्तिकन त्यसमा चाहिँ ध्यानपूर्वक गर्नुहोला। अब नेपालमा फेरि बिजनेस गर्नको लागि त्यस्तो वातावरण छैन भन्नुहुन्छ। अब भन्नु होला फेरि यही भन्ने क्रममा अब त्यो कुनै बेला बखत हुन्छ, अब कोरोना आउँछ के हुन्छ त्यो आफ्नो ठाउँमा छ। तर अब त्यही भन्ने क्रममा कतिपय फेरि सबैले जाने बिजनेस नगरेका भन्ने पनि त छैन नि। हजुरलाई यहाँ नेपालमा कसैले न कसैले बिजनेस गरेका छन्। त्यो भएर अब बिजनेस गरेर करोडपति हुने भन्ने बेलामा अब मलाई हजुरले भन्नुहुन्छ कि भने जस्तै मलाई भ्याइ नभ्याउ छ, जस्तै म घरको काम पनि गर्छु, कतिपय मित्रहरूले मलाई कमेन्ट गर्नुहुन्छ, धेरै राम्रो सन्देशमूलक भिडियोहरू ल्याउनु भएको छ। र कतिपय ठाउँमा अब साथीहरूले दोकानहरूको अथवा कुनै ठाउँको कुनै घटनाको सबै चाहिँ नि बोलाएको भएर त्यसमा चाहिँ नि मेरो बारेमा यो भिडियोहरू मन पराएर उहाँहरूले चाहिँ नि आइदिनु पर्यो, आउनुहोस् भनेर भन्नुभएको छ। त्यो भएर मैले भन्न खोजेको मेरो भिडियोबाट हजुरमा चाहिँ नि केही परिवर्तन आउन पर्यो, खाली बस्नु भएन, केही गरेको हुन पर्यो, केही गर्नु पर्यो भनेर मैले यस्ता सम्बन्धी खालि सन्देशमूलक भिडियोहरू बनाउँछु र हाम्रो समाजमा एकदम जगाउने खालको भिडियोहरू हजुरमा चाहिँ नि केही परिवर्तन आओस्, केही गर्नुपर्छ, खाली बस्नुहुन्न भनेर यस्ता खालका भिडियोहरू बनाउने भएको भएर हामी करोडपति हुनको लागि बिजनेस नै गर्नुपर्छ र हामीले बिजनेस गर्नुपर्छ। र सबैभन्दा यो मैले भन्न खोजेको चाहिँ नि मेरा मित्रहरू विदेश हुनुहुन्छ, विदेशको पैसा आएर यहाँ आएर एकदम राम्रोसँग सोच विचार गरेर केही बिजनेस व्यापार केही गर्नुहोला। र यो सम्बन्धी फेरि कुन बिजनेस गर्ने भनेर भन्दाखेरि मैले अहिले यो बिजनेसको भनेर मैले यहाँ भन्न चाहेन, किनभने भिडियो धेरै लामो हुन्छ र मेरो युट्युब च्यानलमा गएर हेर्नुहोला र धेरै भिडियोहरू छन्। त्यो भएर यसमा चाहिँ नि मेरा भिडियोहरूमा पुरै सन्देशमूलक भिडियो हुनेछन् र मैले यस्तै खालका भिडियोहरू बनाउँछु। र भिडियो मन परे सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। र भिडियो धेरै साथीले कमेन्ट गर्नुहुन्छ, मैले कमेन्ट फर्काउनु पनि भ्याएको छैन, म आफ्नै बिजीको कारणले गर्दाखेरि माइन्ड नगरिदिनु होला, कमेन्ट फर्काउनु भएन, रिप्लाई दिनु भएन भनेर मैले यसै मार्फत यही भिडियो मार्फत पनि भने। त्यो भएर हजुर चाहिँ करोडपति हुनको लागि बिजनेसै गरेको हुनुपर्छ र बिजनेस गर्नुहोला, खाली नबस्नुहोला, केही न केही गरेको हुनुपर्छ, केही गर्नुपर्छ भनेर चाहिँ नि यसमा चाहिँ नि मैले भन्न खोजेको चाहिँ नि हामी करोडपति हुनको लागि बिजनेसै गर्नुपर्छ, खाली बस्नुहुन्न। सबैभन्दा यो भिडियो भनेको हाम्रा विदेशमा बसेका मेरा मित्रहरूको लागि यो भिडियो धेरै इम्पोर्टेन्ट हुनेछ, यहाँका साथीहरूको लागि पनि गर्नुहुनेछ, गर्नुभएको छ र गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। र फेरि यस्तै गरी मैले सन्देशमूलक भिडियोहरू ल्याउनेछु भन्दै यो भिडियोबाट म अहिले अन्त हुन्छु। हस्, धन्यवाद।